पहाडमा अहिले घडी स्वरोजगारसँगै आय स्रोतको सहज अनि मुख्य माध्यम बनेको छ होमस्टे। कम लागतमा राम्रो कमाई गर्न सकिने यो माध्यमलाई वर्तमानमा कालेबुङ जिल्लाको विभिन्न स्थानका युवाहरूले अपनाइरहेका छन्। गत केही दिनअघि मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङमा प्रशासनिक बैठक अवधि पनि होमस्टेलाई प्राथमिकता दिएर युवाहरूलाई स्वरोजगार बनाउन ठूलो सहायता पुग्ने बताएकी थिइन्। उनले यस दिशामा पहल गर्न समेत विभागीय अधिकारीहरूलाई निर्देश दिएकी थिइन्। हालमा पहाडभरि नै विभिन्न स्थानमा होमस्टे चलिरहेको छ। यसबाट राम्रो कमाई गरेर स्थापित भइसकेका धेरै नै छन् भने कतिपय स्थान होमस्टेको क्षेत्रमा स्थापित बन्न प्रयास गरिरहेका छन्। स्थापित भइसकेको अनि होमस्टेको क्षेत्रमा एउटा पहिचान बनाइसकेको नाममध्ये कालेबुङ जिल्लामा रहेको सिल्लरी बस्ती पनि एक हो। गत 2007 देखि होमस्टे चलाउँदै आइरहेको यस क्षेत्रमा 70% मानिसहरू होमस्टेको माध्यमबाट नै जीविका उपार्जन गरिरहेका छन्। चारैतिर जंगलले घेरिएको उक्त स्थानबाट देखिने कञ्चनजंघाको लामो दृश्य, छेउमा रहेको रमिते डाँडाबाट देखिने टिस्टा अनि दार्जिलिङको मनोरम दृश्यसँगै छेउमा रहेको अनि हालैमा राज्यले हेरिटेजको दर्जा दिएको दामसाङ गढी यहाँको विशेष आकर्षण रहेको छ। विभिन्न स्थानका पर्यटकहरूलाई मन लोभ्याउने सिल्लरी बस्तीको सडक भने दयनीय अवस्थामा रहेको छ। पेदोङको 21 माइल फाटकदेखि सिल्लरी पुग्ने लगभग 6 किलोमिटर सडकको अवस्था कति ठाउँ बगर जस्तै छ भने कति ठाउँ हिलो जमेर हिँडी नसक्नु बनेको छ। सडकको अवस्थाले जहाँ पर्यटक, विद्यार्थी, चालक साथै स्थानीय मानिसहरूलाई पनि आवत जावत गर्न धेरै असुविधा भइरहेको छ भने सडकको अवस्था यथाशीघ्र नै सुधार नल्याए भविष्यमा यहाँको होमस्टे व्यवसायलाई पनि गतिले असर पर्न सक्ने सम्भावना प्रशस्त रहेको छ। जीटीएद्वारा हालैमा उक्त सडक अनि होमस्टेलाई बचाउन केही सहयोग दिए बापत नै अहिले उक्त सडकको अवस्था वाहन चलाचल गर्न योग्यको रहेको स्थानीयहरू बताउँछन्।
सिल्लेरीमा होमस्टे चलाइरहेका फुर्वा तामाङले क्षेत्रमा होमस्टेले धेरैलाई रोजगार प्रदान गरेको बताए।
हामीले यो होमस्टे गरेदेखि नै अब अहिले पहिला चाहिँ अब हामीले भनौँ अब धेरैवटा कुरोमा निर्भर थियौँ हामी। जस्तो भनौँ के भन्छ गाईको दुध धोएर अदुवा भनौँ, यो रुखहरू नै अब काटेर बेचेर गर्थ्यौँ है। अहिले यो रुखै देखाएर अब हामी युवाहरू खाने गर्छौँ। अब अहिले यो रुखको अब जस्तो अब रुखहरू अहिले छ, यो रुखहरूलाई नै अब पाइन ट्री, यो यस्तो यस्तो ट्री भन्दै देखाएर खाने गर्छ अहिले चाहिँ। पहिला चाहिँ अब वन जङ्गलदेखि लिएर प्रकृति धेरै नष्ट भएर जान्थ्यो गाउँ बस्ती यसरी है, कामदाम थिएन, केही पनि थिएन। अहिले चाहिँ 2007देखि हामी जोडेको छौँ टुरिज्ममा। अहिले चाहिँ अब हामीले के गर्छौँ भने यहाँ सिल्लरीको मात्रै नभएर हामी जग्गा जग्गा कागी, इच्छे गाउँ, रामधुरा, कमानको सेरोफेरो जहाँ जहाँ टुरिज्महरू अब एकदम पोइन्ट छ त्यहाँ त्यहाँ गएर हामी सम्झाउँछौँ युवाहरूलाई होमस्टे गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यहाँबाट यो पोइन्ट देख्छ भनेर हामी सम्झाउँछौँ। जस्तो हामीले सिकेको छौँ। जस्तो पहिला हामीले यहाँनिर गर्दै थियौँ, हाम्रो भाइहरूले गर्दै थियौँ, युवाहरूले गर्दै थियो, क्षति प्रकृतिलाई क्षति बनाएर धेरैवटा नोक्सानहरू गर्थ्यौँ। अहिले त्यही प्रकृति त्यही रुखपात देखाएर अहिले हामी खाने गर्छौँ।
बाटोको अवस्थाले गर्दा स्थानीय चालक जेम्स प्रधानलाई पनि धेरै असुविधा भएको बताउँदै सडकको जीर्णोद्धार गर्न आवश्यक रहेको बताए।
यो बाटोको अवस्था अब यस्तो छ। अब यो बाटो चाहिँ यहाँ बर्खामा गाडीहरू चाहिँ पानी परेको बेलामा यता आउँदैन रहेछ हो। यो बाटो बनाउनुको लागि चाहिँ आवश्यक नै छ, किनभने स्कुलको नानीहरू रिक्सी हुन्छ हो, स्कुले नानीहरू हुन्छ, सानो मसिनोहरू।
सिलगढीबाट आएका पर्यटक सिद्धान्त जैन, कोलकाताबाट आएका पवन सुरानलाई पनि सिल्लेरीको प्राकृतिक दृश्यले लोभाएको छ। तर सडकको अवस्थाले भने उनीहरूलाई निकै नै असुविधा भएको उनीहरू बताउँछन्। सरकारले सिल्लेरीको सडकलाई राम्रो बनाए उक्त क्षेत्रमा प्रशस्तै पर्यटन व्यवसाय फस्टिएर जाने उनीहरूको भनाइरहेको छ।
यहाँ आने के बाद मेरे को लगा कि अपने बंगाल में और सिक्किम में इतने सारे जगह हैं जो अभी तक डेवलपमेंट नहीं किए हुए हैं। अगर गवर्नमेंट इस पर प्रॉपर एक्सन ले या कुछ डेवलपमेंट एक्टिविटीज़ लें तो ये सब जो इतने ब्यूटीफुल प्लेसेस हैं इसको एक्सप्लोर करने में बहुत अच्छा होगा और टूरिज़्म बहुत बढ़ेगा यहाँ पे। रास्ता टू बी फ्रैंक सिक्किम तक का रास्ता मेरे को फिर भी बेटर लगा। जैसे हम लोग बंगाल, यहाँ का जो चेक पोस्ट था वो क्रॉस करके बंगाल के रास्ते में आए तो ऐसे लगा कम्प्लीटली दूसरे जगह में आ गए हैं। बंगाल का रास्ता एकदम एकदम मतलब सिलेरी आने का रास्ता जो था एकदम ख़राब था, पूरा कीचड़, इतना हाई स्लोप्स, इतने सारे पत्थर, एक्सीडेंट प्रोन लग रहे थे ये जगह।